जेनजी आन्दाेलनका घाइतेहरू आफ्ना माग राख्न सिंहदरबार पुग्दा प्रवेश पास नपाएपछि आइतबार दक्षिण गेटमा धरना बसे। आन्दोलनको बलमा प्रधानमन्त्री र मन्त्री बनेका व्यक्तिलाई भेट्न समेत कठिनाई भएपछि घाइतेहरूले अपमानित भएको भन्दै गेटमा विरोध जनाएका हुन्। अस्पतालको मेडिकल रिपोर्ट बोकेर सिंहदरबार पुगेका घाइतेहरूमध्ये कतिपय अझै पनि आलो घाउ सहितका छन् भने केही बैशाखीको सहारामा सिंहदरबार पुगेका थिए। तर उनीहरूलाई भित्र पस्न नदिएको घटनाले आन्दोलन र सत्ता बीचको दूरी स्पष्ट भएको छ। आन्दोलनका क्रममा गम्भीर घाइते धेरैजना अझै पनि उपचारमा नै छन्। बिरामीको उपचार, क्षतिपूर्ति र दीर्घकालीन जीवन निर्वाहको ग्यारेन्टी गर्नुपर्ने पीडितहरूको माग छ। तर राज्यले ती औपचारिक रूपमा मागको सम्बोधन नगरेको गुनासो उनीहरूको छ। मेडिकल रिपोर्टमा उपचार खर्च, अपाङ्गता र स्वास्थ्य जटिलताबारे स्पष्ट विवरण भए पनि सिंहदरबारभित्र पुर्याउनै नपाएको कारण गेटमा बस्न बाध्य भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्रीलाई भेट्न जाँदा सुरक्षाकर्मीले छिर्न नदिएपछि धरनामा बसेका घाइतेहरू त्यसपछि गृहमन्त्रीलाई भेट्न गएका थिए। त्यहाँ पनि रोकिएपछि उनीहरू धरना बसे। उनीहरू धरना बसेपछि गृहमन्त्रीले भेट दिएका थिए। आन्दोलनकारीको बलमा सत्तामा पुगेका नेताहरूले आफ्नै आन्दोलनकारीलाई भेट्न नसक्ने अवस्था सृजना हुनु विडम्बनापूर्ण भएको आन्दोलनकारीहरूको गुनासो छ। उनीहरूले जेनजी आन्दोलन हाइज्याक भएको भन्दै सुदन गुरुङलाई बाहिर निकाल्न आग्रह गरे। जेनजीको कुनै लिडर नभएको उनीहरूको दावी छ।
सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो। सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो। तपाईँहरूको थ्रुबाट जब कि त्यो एउटा मान्छे कारण आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेनजीको लिडर थियो भने 7 वर्ष तेरो आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेनजीको जन्म हुनुपर्थ्यो।
एकचोटि भेट्नु
सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले।
हामीले भेट्न
फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नामले गर्दा म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा बत्ती भएर देख्छ म लिडर भनेर। जेनजी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस्।
जसले आन्दोलन गरेर रोजेको पदमा नेताहरूलाई पुर्याए उनीहरूकै विरुद्ध एक हप्तामा नै यो आक्रोश किन? यसले देश कता लैजाँदैछ? कतै जेनजी आन्दोलन बेलगामको घोडा त थिएन? प्रश्न उब्जाएको छ।